सत्तारूढ दलहरूमा छाएको चिसोपनाको असर पछिल्लो समय व्यवहारत देखिन थालेका छन्। खासगरी नयाँ समीकरण बनेपछि सत्ता साझेदार दलहरू तानातानमा परे। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकस्वर हुँदा गठबन्धनका अर्का सहयात्री दलहरू जनता समाजवादी पार्टी जसपा र नेकपा एस सत्तामै रहे पनि अलमलमा परेका थिए। यही अवस्थामा जसपा विभाजित भयो। सरकार ढाल्ने र जोगाउने पक्ष विपक्षमा मत विभाजित हुँदा अशोक राईले पार्टी विभाजन गरेर जनता समाजवादी पार्टी दर्ता गराए र उपेन्द्र यादवको जसपा नेपाल दल नै कायम भएको छ। त्यसपछि नैतिक दबावमा परेका उपेन्द्र यादवले उपप्रधान तथा स्वास्थ्य मन्त्रीबाट राजीनामा दिएका छन्। नेकपा एस र जसपालाई प्रतिपक्षी दल नेपाली कंग्रेसले आफ्नो कित्तामा तान्न सकेसम्मको बल प्रयोग गरेको थियो। दुवै दल कंग्रेसको लचकतामा पर्दा सत्तारूढ दलहरूमा चिसोपना छाइरहेको थियो। त्यसैको परिणामस्वरूप जसपा विभाजनदेखि उपेन्द्रको सत्ता बहिर्गमन भएको हो। यसको असर अहिले मध्य प्रदेशमा समेत परेको छ।
मध्य प्रदेश लगायत विभिन्न प्रदेशहरूमा सङ्घकै तपाईँको चाहिने संरचना अनुसार तलको पनि संरचना निर्माण हुने, सङ्घको समीकरण अनुसार तल पनि समीकरण निर्माण हुने। त्यसो कारणले गर्दा अहिले माथिल्लो समीकरण आजबाट तपाईँको चाहिँ जसपा नेपालले पनि समर्थन फिर्ता लिने तपाईँको सङ्केत गरेकोले सङ्घीय सरकारबाट तपाईँको जसपाले फिर्ता लिने सङ्केत गरिसकेपछि हामी पनि यहाँ किन बसिराख्ने भन्ने कुरो।
यता केन्द्र सरकारबाट उपेन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेतको दबावमा सरकार छाडेका हुन्। यसअघि आइतबार एमाले र माओवादी केन्द्रका मन्त्रीहरू उपेन्द्र पक्षकै मुख्यमन्त्री रहेको मधेस सरकारबाट बाहिरिएका थिए। त्यसपछि मधेसका मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा परिसकेका छन्। यिनै राजनीतिक परिदृश्यले उपेन्द्र पनि राजीनामाको नैतिक दबावमा पुगेका हुन्। त्यस्तै सत्तामा किचलो गरिरहेको नेकपा एस पनि सत्ता यात्रामा लामो देखिँदैन। नेकपा एसले सुदूरपश्चिम मुख्यमन्त्री हात पारेको छ, तर मुख्यमन्त्री बनेका दीर्घ सोडारीलाई एमाले विश्वासको मत दिने मनसाय बनाएको छैन। यदि एमाले सोडारीलाई विश्वासको मत नदिए नेकपा एसले कंग्रेसको साथ लिने र केन्द्र सरकारलाई दिएको समर्थन फिर्ता लिने रणनीति बुनेको छ। कंग्रेससँग साँठगाँठ गरेको कारण नेकपा एमालेको पनि नेकपा एससँग यति बेला टकराव चलिरहेको छ। प्रधानमन्त्री बन्न विभिन्न उपाय रचिरहेका माधवले एमाले अध्यक्ष केपी ओलीमाथि निरन्तर प्रहार गरिरहेका छन्।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कति बेला पोल्न थालेका छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी यो समाजलाई बदलिनको लागि, रूपान्तरण गर्नको लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ।
उता एमाले अध्यक्ष ओली पनि नेकपा एस राजनीतिभन्दा व्यक्तिगत फाइदाका लागि हिँडिरहेको बुझाइमा छन्। पदका लागि जे पनि गर्ने र राजनीतिक अस्थिरता ल्याउन माधवले कंग्रेससँग कुम जोडिरहेको आरोप लगाइरहेका छन्।
म प्रधानमन्त्री हुनै आँटे भनेर कसैको मन भत भत पोल्या छ भन्ने, कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे? हामीलाई भनेको हो भने हामीलाई कसैले प्रधानमन्त्री हुँदा, कोही प्रधानमन्त्री हुँदा पनि मन भत भत पोल्दैन। पोल्यो भने त सधैँ पोल्नु पर्यो नि। हामी खुसी त एमाले प्रधानमन्त्री, एमालेको सरकार बन्यो भने, एमालेको बहुमत आयो भने हुन्छौँ होला। अब बाँकी सधैँ मन भत भत पोलिराख्ने, हाम्रो त्यस्तो मन भत भत पोल्दैन। हामी रियालिटीलाई सहज ढङ्गले स्वीकार्छौँ।
यो अर्थमा नेकपा एकीकृत समाजवादीको सत्ता यात्रा पनि चाँडै ब्रेक नलाग्ला भन्ने अवस्था छैन। उसले यसअघि पनि जसपासँग मिलेर गठबन्धन टुटाएर वैकल्पिक गठबन्धन बनाउने धेरै प्रयास गरेको थियो, तर यसको असर स्वरूप जसपा विभाजित भयो। यो विभाजनसँगै नेकपा एस पनि विभाजन हुने सम्भावना टरेको दावी गरिँदै आएको छ। यद्यपि माधव नेपालको प्रधानमन्त्री बन्ने जिद्दी र अर्का नेता झलनाथ खनालको एमाले प्रतिकै झुकावले नेकपा एसमै विमति छाएको प्रश्न छ। यसले नेकपा एस सरकारबाट बाहिरिने वा विभाजित हुने दुवै अवस्थाको संकेत गरिरहेको छ। एमाले माओवादीसँग सम्बन्ध सुमधुर हुन नसक्दा नेकपा एस भित्र पार्टी नेतृत्वलाई गठबन्धन छाड्न समेत दबाव बढिरहेको छ। त्यस्तै महाधिवेशनको सम्मुखमा रहेको नेकपा एसका अध्यक्ष माधव नेपालले आफ्नो दस्तावेज मार्फत एमालेलाई दक्षिणपन्थी अवसरवादी पार्टी भनेका छन्। त्यस्तै माओवादी केन्द्रलाई नीतिगत अस्थिर दलको रूपमा परिभाषित गरेका छन्। यी दस्तावेज र बुझाइले सत्तामै रहेर पनि नेकपा एस र गठबन्धन बीच तारतम्य मिलेको देखिँदैन। वैकल्पिक गठबन्धन बनाउन कसिएका दुई दलमध्ये उपेन्द्र सत्ताबाट बनेका छन्। त्यस्तै यही बेमलता र स्वभाव रहे सत्ताबाट माधव नेपाल पनि बाहिरिनु नपर्ला भन्ने अवस्था छैन। यो अवस्थामा सरकार तत्काल नढले पनि थप कमजोर बन्ने निश्चित छ। त्यसपछि सत्ता राजनीतिको नयाँ कोर्स सुरु नहोला भन्ने अवस्था छैन।